कान्छी नानी रुँदैछिन् मलाई सम्झी, कान्छी नानी रुँदैछिन् मलाई सम्झी, म आउने बाटो हेरी बसी। टक्क चोपेर होइन क्लप यस्तो मिठो हुन्छ कि ऐसेलु। हामीले भ्यूहरू ओभर तरिकाले हेर्न सक्छौँ, खोलाहरू ओभर तरिकाले यहाँ बगिरहेको छ, देख्न सक्छ भ्यू दामी। जङ्गलको भ्यू चाहिँ बवाल छ होइन, पुर्के बसन्त भन्दो रहेछ यो ठाउँलाई होइन, बवाल छ सिनहरू है। टक्क लाएर यतापट्टि भयो, दामी छ। Welcome back to new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ, मैले सन्चै आएर छु। आज ब्लग सुरु गरेको छ हाम्रो पालङदेखिबाट। जस्ट म चाहिँ आज के गर्न लाग्छु भन्दाखेरि पहिलो सुरुमै जस्ट म आज सबभन्दा पहिला म कपाल काट्नको लागि जान लाग्छु। कपाल चाहिँ म कस्तो स्टाइलले काट्छु भन्दाखेरि त्यो तपाईँहरूलाई देखाइदिइहाल्छु। म त्यति राम्रोसँग काट्दिनँ, राम्रोसँग काट्छु म, त्यति राम्रोसँग काट्दिनँ भन्दाखेरि जस्ट म पुरै चाहिँ काट्दिनँ, के काट्छु म तपाईँलाई देखाइदिइहाल्छु होइन। अनि त्योभन्दा पहिला जस्ट के गर्छु भन्दाखेरि हामी बजार जान्छौँ, घुम्छौँ। भाइ तलतिर गइसकेको छ, म चाहिँ के अरे भ्लग बनाउँदै आइरहेको पछाडि पछाडि होइन। जस्ट यहाँबाट चाहिँ हामी अब जानको लागि 1.5-2 घन्टा लाग्छ होला, किनकि यहाँतिर चाहिँ कस्तो छ भन्दाखेरि गाडीहरू चाहिँ केही पनि पाउँदैन रहेछ कि यो पालुङमा होइन। पालुङ यो अब त्यस्तै यो बाटो साटो भएर होइन, पालुङमा गाडी नपाउने भन्न खोजेँ होइन मैले, किनकि गाडीहरू पाउँछ। जस्ट कस्तो हुन्छ भन्दाखेरि अब गाउँघरतिर अब बाटोघाटो त्यस्तै छ नि त, त्यही भएर चाहिँ गाडीहरू पाउनु हल्का मुस्किल हुँदो रहेछ। गाउँतिर एक दुईवटा अटोहरू रहेछ, तर त्यो अटो पनि थिएन, हामी त्यसमै आउनु खोजेको। त्यही भएर जस्ट अहिले हामी हिँडेर जाँदैछौँ। यस्तो जङ्गल छ देख्न सक्छ, भाइ अगाडि गइसकेको छ। यस्तो रोडहरू छ, कच्ची रोडहरू छ। अब यहाँबाट हल्का उता गइसक्यो खोला आउँदो रहेछ, त्यो खोलाबाट चाहिँ पारी जानुपर्ने हुन्छ। हामी पारी गइसकेपछि अनि रोड आउँछ, त्यहाँ रोडबाट अनि अटो चढेर हामी जानुपर्ने हुन्छ है। भाइ तलतिर गएर बगिसकेको छ, जस्ट यहाँबाट जान्छु अनि त्यसपछि डाइरेक्ट कपाल काट्ने ठाउँमा जानुपर्ने हुन्छ। यस्तो हिँड्ने बानी छैन नि त हामीलाई त होइन, नहिँड्ने बानी नहुनेहरूलाई चाहिँ ओभर यो स्या स्या हुँदो रहेछ कि भाइ त अब ओभर हिँड्छ होइन। यो बाटो स्कुल जाने आउने बाटो यही हो नि त भाइहरूको, ट्याक्क भाइ हिँडिरहेको यही हो भाइ मेरो है, टक्क लाएर हिँडिरहेको। भाइहरू त अब स्कुल जाने आउने बाटो यही हो नि त, त्यो भएर भाइहरूलाई त्यति गाह्रो लाग्दैन कि। अब हामी कहिले पनि नहिँड्ने मान्छेहरूलाई त होइन, अब भनौँ न ओभर गाह्रो हुन्छ नि त। त्यो ढुङ्गै ढुङ्गा चढ्न, त्यो पानीको पाइप हो, मान्छे घरसम्म यही पाइप जान्छ हेर्नु त, यस्तो जङ्गल जङ्गल माथि डाँडासम्म कति दुःख छ। अहिले चाहिँ जस्ट हामी पुलमा आइसकेको छौँ होइन। यहाँबाट जस्ट हामीले भ्यूहरू ओभर तरिकाले हेर्न सक्छौँ, खोलाहरू ओभर तरिकाले यहाँ बगिरहेको छ, देख्न सक्छ भ्यू दामी। जङ्गलको भ्यू चाहिँ बवाल छ होइन, पुर्के बसन्त भन्दो रहेछ यो ठाउँलाई होइन, बवाल छ सिनहरू है। टक्क लाएर यतापट्टि भयो, दामी छ। यो पानी बगेर चाहिँ कहाँबाट त्यो थाहा छैन होइन, ठुलो ढुङ्गा रहेछ एउटा होइन। यो पुल तरेर अनि यो पुल भएन भने त छ नि यहाँ होइन, यो पुल भएन भने चाहिँ मान्छेहरू के हुन्छ भन्दाखेरि जुन चाहिँ अहिले म उभिरहेको छु नि त, यो पुल भएन भने चाहिँ मान्छेहरू यहाँबाट ओहोरदोहोर गर्न सक्दैन रहेछ कि। यही पुलको भरमा मान्छेहरू ओहोरदोहोर गर्ने, सामानहरू होइन ओसार पसार गर्ने यही पुलको भरमा हुँदो रहेछ यहाँनिर होइन। अनि अर्को ठुलो एउटा मेन बाटो रहेछ, त्यो बाटोबाट चाहिँ जस्ट घुमेर धेरै जानुपर्ने कि। अब त्यो भएर मान्छेहरूलाई यो एउटा पुलले चाहिँ यो राहत भनौँ न, त्यो एउटा सुविधा दिएको छ स्कुल पढ्नको लागि। मेरो आफ्नै भाइहरू पनि अब यही पुलबाट तरेर जाँदो रहेछ होइन, माथि जानुपर्छ स्कुल जानलाई। स्कुल जानलाई नि अब भनौँ न अब के अरे 1-1.5 घन्टा अथवा अब कहिले पनि स्कुल नजानेहरूलाई चाहिँ 1-1.5 घन्टा लाग्दो रहेछ। यस्तो मिठो हुन्छ कि ऐसेलु, दामी छ। फेरि यहाँबाट चाहिँ के छ भन्दाखेरि होइन, हामी चाहिँ यहाँबाट जङ्गलबाट जति भित्रभित्र छिर्यौँ नि त त्यति रमाइलो रमाइलो भाइबहरू आउँछ कि यहाँ चाहिँ। फेरि त्यस्तो मलाई एउटा ठिक लाग्यो कि यहाँ चाहिँ। अब जति माथि माथि गयो त्यति अब भनौँ न भ्यूहरू राम्रो देखिने होइन, जति माथि माथि गयो त्यति जङ्गलभित्र छिरौँ छिरौँ म लाइन टाइपको छ कि बबाल छ। अब अझै उकालो हिँड्नुपर्छ यहाँबाट यार, कपाल काट्न जान लाग्यो, लास्ट गाह्रो हुने भयो। यो जो ढुङ्गै ढुङ्गा छ यतातिर हेर्नु त, राइट, यो पुरै उक्लिएर जानुपर्छ माथि जाँदाखेरि। कच्ची कच्ची रोडहरू छ होइन, त्यहाँ रुखहरू हेर्नु न, पहिरोले ढलेहरू छ यार, त्यो थामेर बसिरह। यहाँबाट माथि जानुपर्छ। भाइ गइसक्यो, म पनि जान्छु अब। ओ राइट, स्यासा भइसक्यो म त यार, हिँड्दा हिँड्दा ओभर गाह्रो हुने कि कहिले नहिँड्नेहरूलाई त अनि कम गाह्रो हुन्छ यहाँ, सधैँ हिँड्नेहरूलाई त गाह्रो हुन्छ यहाँ, कहिले नहिँड्नेहरूलाई झन्। सो अलरेडी गाइस जस्ट अहिले चाहिँ हामी रोडमा आइसकेको छौँ होइन, बल्ल बल्ल हिँडेर आएको, बानी नभएर मेरो हिँड्नै सकेन कि म, रिङ्गटलाई ढला जस्तै भयो यार। देख्न सक्थ्यो उताबाट आएको हामी, यस्तो घुमेर आउनु पर्दो रहेछ होइन। रोडमा यो कच्ची बाटोमा आइपुग्यो, त्यहाँबाट माथि जान्छौँ। माथि गइसकेपछि त्यहाँ रोड आउँदो रहेछ, रोडमा आइसकेको छ भने रोडमा आएको जस्ट यहाँबाट चाहिँ हामीले अटोहरू पाएन होइन, त्यो भएर जस्ट अहिले हामी हिँडेर गइरहेको छौँ। भाइलाई सोधेको यहाँबाट जस्ट जानलाई 1-1.5 घन्टा लाग्छ भन्दैछ। अब 1-1.5 घन्टासम्म चाहिँ हामी ननस्टप हिँड्नु पर्ने हुन्छ होइन। अब अरू उपाय नै छैन, अटो पाउँदैन रहेछ यहाँनिर, मलाई थाहा थिएन। भाइलाई भनेको अटो पाउने पनि टाइम हुन्छ त यहाँनिर, अरू बेला पाउँदैन भन्न थालेँ। अब जे भयो नि हिँडेर भए पनि जान्छ होइन, हल्का मजा आइरहेको छ। अहिले चाहिँ अब हिँड्न त्यति जोस आएको, अघि त उकालो चढ्दाखेरि त जोसै आएको थिएन है। भ्यूहरू देख्न सक्छ, दामी देखिरहेको पालुङको होइन। उतापट्टि हल्का बजार रहेछ, योभन्दा पछाडि गयो भने चाहिँ के अरे सिकरकोट भन्दो रहेछ होइन। सिकरकोट बजार योभन्दा पछाडिको चाहिँ यो चाहिँ अहिले फुर्के बसन्त के अरे ओखर बजार भन्दो रहेछ। अहिले म हिँडिरहेको बजारलाई चाहिँ होइन। यहाँबाट अब 1-1.5 घन्टा जति हिँड्नु पर्ने हुन्छ, नन स्टप हिँडिसकेपछि अनि जस्ट हामी कपाल काट्ने ठाउँमा पुग्छौँ। कपाल नकाट्ने भयो भने जस्ट मेरो चाहिँ अहिले मुड चेन्ज भयो, किन भन्दाखेरि जस्ट म तपाईँलाई त्यो पछि भन्छु, किनकि अहिले भनेर काम पनि छैन होइन। मेरो चाहिँ अब कपाल काट्ने भनेर आएको, जस्ट मेरो चाहिँ अब एक्कासी मुड चेन्ज भयो, कपाल म नकाट्ने भयो होइन। किन काटेन भन्दाखेरि म तपाईँलाई पछि भनिहाल्छु, तपाईँलाई थाहा भइहाल्छ। जे गरे पनि डेली हेर्ने मान्छेलाई टक्क लाएर राम भाइले कपाल काटिदियो, भाइलाई फेरि हेन्सी दिएछ होइन। अब ऐनामा हेऱ्यो भने झन् हेन्सी, अब क्यामेरामा हेऱ्यो भने झन् हेन्सी, अब क्यामेरा बन्द गरेर हेऱ्यो भने झन् पत्तो देख्छु, त्यही नै हो। क्यामेरामा त अब अलिक राम्रो देख्छ नि त होइन, सिधै कुरा हो। ऊ मलाई हल्का सराइदिएको छ राम भाइ, राम भाइ नसराउ न, आमा मेकअप सेकअप गर्दा अब यसो क्रिम पाउडर लगाउँदा त राम भाइलाई त सक्दैन नि फेरि है। कान्छी नानी रुँदैछिन् मलाई सम्झी, कान्छी नानी रुँदैछिन् मलाई सम्झी, म आउने बाटो हेरी बसी, फर्केर आउँछु म तिम्रो लागि, फर्केर आउँछु म तिम्रो लागि, मेरो नि आफ्नो संसार, मेरो नि आफ्नो संसार, फर्केर आउँछु कान्छी नानी, माया चाहिँ मारेको छैन, छिट्टै म आउँछु कान्छी नानी, कुरेर बस्नु तिमी। खाना लगाइरहेको छ, जस्ट हाम्रो मोमो पनि आइसकेको छ। केटाहरू सबजना रेडी भएर बसिसकेको छ है। टक्क लाएर उतापट्टि छ, हल्का देखाएको छैन है। यतापट्टि टक्क भाइहरू बसिरहेको आनन्दले। अब जस्ट मोमोसँग हामीले खाइदिनु पर्ने हुन्छ। मेरो मोमो पनि आइसकेको छ। अब टक्क चम्चा झिक्छु होइन, टक्क यहाँ अब हालिसकेपछि टक्क चोपेर होइन क्लप। मैले के गरेँ भन्दाखेरि मोमोको टेस्ट मैले ट्राई गरेको, जोस रमाइलो छ होइन। मोमो पनि रमाइलो टाइपको रहेछ, मिठो चाहिँ भन्दिनँ म, रमाइलो टाइपको छ, किनकि भोक लागेको बेलामा त अब त्यही हो होइन।